तेरमा आसीन माघ किराँत धर्म गुरु र गुरुआमा उहाँहरूको अगाडि आफ्नो शिर झुकाई नमन गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो माङसेलुङ गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, गुरु निजी कार्यालयका अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न आफ्नो जिम्मेवारीबाट आतिथ्य गरिरहनुहुने तहका आसनमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण किराँत धर्मावलम्बीहरू, सुरक्षाकर्मी, पत्रकारज्यूहरू, सम्पूर्ण महानुभावज्यूहरू, सबभन्दा पहिला म के भन्न चाहन्छु भने 16औं राष्ट्र विभूति महागुरु फाल्गुनन्द ज्यूले ज्ञान प्राप्त गर्नुभएको पवित्र भूमि किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यूले तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको तपोभूमि, यो पवित्र भूमिमा उभिएर म शुभकामना मन्तव्य राख्न पाउँदा र यति ठुलो किराँत धर्मावलम्बीहरूको अगाडि आफ्नो भनाइ राख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यो माघे सङ्क्रान्ति मकर शान्ति मेला यसैसँग जोडिएको छ। पुरापूर्वकालदेखि लाग्दै आएको फुलुङगी मेला पनि यसैसँग जोडिएको छ। त्यसैले यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्षेत्रको विकास र समृद्धिको निम्ति निरन्तर मेरो सहभागी रहनेछ। हाम्रो माङसेलुङ गाउँपालिकाको अभिभावकको अगाडि उभिएर बोल्नु पर्दाखेरि यस संस्थालाई हेर्ने हाम्रो समग्र गाउँपालिकाको दृष्टिकोण अत्यन्तै सकारात्मक रहेको छ भन्ने कुराकानी म राख्न चाहन्छु। त्यसै सन्दर्भमा भर्खरै सहरी विकासको इन्जिनियर ज्यूले यहाँ निर्माण गरिने पूर्वाधारको विषयमा राख्नु हुँदै गर्दा मलाई फेरि पनि अर्को हर्ष उल्लासमय भएको छु, किनभने यो मेरो आफ्नो वडा पनि पर्ने भएको हुनाले मलाई खुसी लागेको छ। यस वडाको यो पवित्र स्थल अनि यो पवित्र धार्मिक स्थलमा विभिन्न खालको भौतिक पूर्वाधार अनि मन्दिरहरू निर्माण गर्न पाउँदा यस 3 नम्बर वडाको समृद्धिको निम्ति पनि यसले धेरैभन्दा धेरै टेवा पुर्याउनेछ भन्ने मैले विश्वास राखेको छु। यस कार्यक्रममा मलाई मुख अत्यन्तै चिलायो। हाम्रो आदरणीय अध्यक्षज्यूले पक्कै पनि राख्नुहुनेछ, तर मैले पहिला बोल्नु पाएको हुनाले मलाई अलि हतार भयो। हिजो मात्रै हाम्रो कार्यपालिकाको बैठकले किराँत धर्म गुरुआमाको जन्मोत्सवमा हामीले स्थानीय बिदा दिने अध्यक्षज्यूको प्रस्तावलाई सम्पूर्ण उपस्थित कार्यपालिका सदस्यहरूले स्वीकृत र सहमत गरेको छौँ। यो खुसीको कुरा हो। आदरणीय अध्यक्षज्यूले अझ यसमा विस्तृत कुरा राख्नु नै हुनेछ। मैले अघि नै भने मेरो मुख अलिक छिटो चिलायो, मलाई किन बोल्नु आत्तो पो त्यो मलाई थाहा छैन। यस कार्यक्रममा अर्को कुरा म राख्न चाहन्छु, दुःखको कुरा, जो माई नगरपालिका र माङसेरुङ गाउँपालिकाको लागत साझेदारीमा बर्खाका बादल, बर्खाको बाढीले यो सेतीखरे भित्तामा बाटो भत्काएको कारणले लागत साझेदारीमा काम गर्ने भनेर बजेट विनियोजन गर्नुभएको थियो। यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी अध्यक्षज्यूले मलाई प्रदान गर्नुभएको थियो। यो कार्यान्वयन गर्नको निम्ति मैले स्थानीय उपभोक्ताहरूलाई उपभोक्ता समिति बनाएर योजना सम्झौतासम्म गर्न पुर्याएको थिएँ, तर दुर्भाग्यवश बाटो खन्न सकिएन। यो बाटो खन्न नसक्नुको कारण मलाई लाग्छ यो मलाई असफल गर्न चाहेको या के हो म जान्दिनँ, तर यसको म गम्भीर समीक्षा चाहिँ गर्नेछु। सुनिरहेको छु मेला आउँदै गरेका थुप्रै श्रद्धालु भक्तजनहरू, मेला भर्ने महानुभावहरू बाटोको कारणले फर्किनु भयो भने सुनिरहेको छु। यो साह्रै दुःख लागेको छ। यस विषयमा मैले अघि भने म निकै गम्भीरतापूर्वक यसको समीक्षा गरेर म अगाडि बढ्ने कुराकानी म राख्न चाहन्छु। अब मैले यहाँ धेरै कुराकानी राख्न गइरहेको छुइनँ। यहाँनिर नजिकै लागिरहेको परम्परागत अथवा हाम्रो बाबुबाजेहरूले लाउँदै आइरहनु भएको हाम्रो फुलुङ्गी मेला छ। जो मेलाको सन्दर्भमा थोरै आफ्नो कुरा राखेर भनाइ अन्त गर्न कोसिस गरिरहेको छु। यो हामी बाल्यकालदेखि यहाँनिर फुलुङ्गी मेला लाग्ने गर्दछ। यसै सन्दर्भमा 2054 सालको स्थानीय निर्वाचनबाट साबिक इभाङ गाविसको वडाध्यक्षमा निर्वाचित म भइसकेपछि यसको निरन्तर मैले यस मेलाको नेतृत्व गर्दै आइरहेको थिएँ। यस बीचमा यो मेला निर्माण गर्ने सवालमा थुप्रै खालको अवरोधहरू पार गर्दै म आइरहेको कुराकानी म राख्न चाहन्छु। अहिले आएर पनि यसको नेतृत्व मैले निश्चित रूपमा गरेको छु भने अहिले भर्खरै निर्माण गरेको बजार समिति हाम्रो स्थानीय भाइ मनबहादुर बुढाथोकीको नेतृत्वमा मैले सुम्पेर म यहाँ कार्यक्रममा उपस्थित छु। यो मेलालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निम्ति तपाईँ हाम्रो सबैको उत्तिकै दायित्व छ। 4, 5, 5, 6 वर्ष भयो होला यहाँनिर किराँत धर्म गुरुज्यूबाट यो धार्मिक कार्यक्रम हुँदै आएको छ। जतिखेर पारिपट्टि खोत्रप्पा साइडमा यो पूजाको कार्यक्रम, यो धार्मिक कार्यक्रम हुँदा हाम्रो परम्परागतबाट लाग्दै आएको फुलुङ्गी मेला पनि त्यतैपट्टि लाग्ने छ भने यो पाटा यो धार्मिक कार्यक्रम हुँदा हाम्रो फुलुङ्गी मेला पनि यतै लाग्ने भन्ने कुरा हाम्रो आन्तरिक सहमति गुरुज्यूसँगै भएर हामीले यो मेला सञ्चालन गरिरहेको छौँ। त्यसो भएको हुनाले यस मेला, यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न होस्। धेरै धेरै शुभकामना व्यक्त गर्दै म मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्त सेवाहरू, नमस्कार।